हामीहरूको एपिसोड सुरु हुन्छ जहाँ हामी यस्तो दुनियाँलाई हेर्छौँ जहाँ हरेक सपना पुरा हुन्छ। यो हो ड्रिम साइट। हामी थाहा पाउँछौँ कि ड्रिम साइट करेन्टली एकदम ट्रेन्डिङमा छ। हजारौँ गेम मध्ये यो गेम नम्बर 1 मा आउँछ। यो गेम एकदम पपुलरको साथसाथै नेसनल गेमको टाइटल पनि पाएको हुन्छ। यो गेम सेलिब्रेटी, एक्टर्स, पोलिटिसियन अनि बच्चाहरूलाई पनि एभाइलेबल छ। अनि हामी हामीहरूको मेन क्यारेक्टरलाई देख्छौँ जो आफ्नो एकाउन्ट ड्रिम साइटमा बनाउँदै हुन्छ। उसले आफ्नो नाम केही राखिदिन्छ अनि सिस्टम हामीहरूको मेन क्यारेक्टरलाई welcome केही भन्दै उसको च्यानल कोड 0114 अनि I hope हजुरको जम्मै सपना पुरा होस् भन्दै हुन्छ। नेक्स्ट सिनमा हामी हामीहरूको मेन क्यारेक्टरले धेरै मन्स्टरलाई मारेर हाँस्दै गरेको देख्छौँ अनि भन्छ कि यदि यो गेममा तपाईँ नम्बर 1 ऱ्याङ्करलाई सरपास गर्नु पर्यो भने तपाईँ सपनामै सरपास गर्न सक्नुहुन्छ, तर रियालिटीमा म यो नम्बर 1, मलाई नम्बर 1बाट हटाउनु एकदम गाह्रो छ। त्यति भन्दै सिस्टमले मेन क्यारेक्टरलाई च्यानल 0114 बन्द हुँदैछ भनेर मेसेज दिन्छ। अनि हामीहरूको मेन क्यारेक्टरलाई देख्छौँ, ऊ भन्दै हुन्छ कि उसँग आजकल अनौठो चिजहरू हुँदैछ र आज त ड्रिम साइट 2 को रिलिज डेट पनि थियो। मेन क्यारेक्टर छक्क पर्दै हुन्छ कि आजकल के हुँदैछ यो दुनियाँमा भनेर। त्यति बेला सिस्टमले मेसेज गर्छ कि च्यानल 0115 बनिसक्यो, तपाईँलाई यो पृथ्वीमा स्वागत छ। मेन क्यारेक्टर बुझ्न सकेको हुँदैन कि आखिर यहाँ के हुँदैछ भनेर। हामी 30 मिनट अगाडिको सिनलाई हेर्छौँ। मेन क्यारेक्टरको मोबाइलमा मेसेज आएको हुन्छ कि तपाईँले अर्डर गरेको प्याकेजलाई तपाईँको घर अगाडि राखिदिएको छ, कृपया चेक गर्नुहोला। हामीहरूको मेन क्यारेक्टर भन्छ कि जब उसले ड्रिम साइट 2 मा आफ्नो एकाउन्ट बनाएर आफ्नो नाम सेभ गर्न खोज्दै थियो त्यति बेला सिस्टमले केही काम गरेको थिएन र उसले ट्राई गरेको गरै थियो। त्यति मात्र होइन, जब म लिफ्टमा आएँ लिफ्ट पनि रोकिएको थियो, बटन्सहरू थिच्दा पनि केही रेस्पोन्स दिएको थिएन। लास्टमा केही उपाय नलागेपछि मैले 911 लाई कल गरेँ। मलाई लास्टै अनौठो लाग्दै थियो र मैले धेरै बेर पर्खिएँ। मेन क्यारेक्टर भन्छ कि उसको अगाडि सिस्टम ओपन भएको थियो अनि त्यो सिस्टम प्यानलमा मैले एउटा बटन देखेको थिएँ। जब मेन क्यारेक्टरले त्यो बटनलाई थिचिदिन्छ उसले एउटा क्वेस्ट पाउँछ र यो क्वेस्टलाई कुनै पनि हालमा कम्प्लिट गर्नु पर्थ्यो। यदि कम्प्लिट भएन भने पेनल्टी लाग्नेवाला थियो। क्वेस्ट एउटा च्यालेन्ज थियो जुनमा मेन क्यारेक्टरले लिफ्टबाट 1 मिनटभित्र निक्लिनु पर्थ्यो। यदि निक्लिनु सकेन भने उसलाई प्यारासाइटले खानेवाला थियो। यसको रिजल्ट डेथ थियो। यो देख्दा मेन क्यारेक्टर एकदम छक्क पर्छ। जब मेन क्यारेक्टर पछाडि फर्केर हेर्छ ऊ देख्छ कि त्यहाँ एकदम धेरै किराहरू आउँदै हुन्छन्। जब एउटा किरा मेन क्यारेक्टरको टाउकोमा आउँछ ऊ एकदम डह्रो कराउँदै हुन्छ। नेक्स्ट सिनमा हामी मेन क्यारेक्टरलाई बाहिर आएको देख्छौँ र क्वेस्ट रिवार्डमा उसले रक लङसोर्ड पाउँछ। ऊ सोच्दै हुन्छ कि लिफ्टमा कसरी त्यत्रो धेरै किराहरू आयो भनेर। जब मेन क्यारेक्टर पछाडि फर्किन्छ ऊ देख्छ कि लिफ्टबाट कालो स्मोक आउँदै हुन्छ। उसको अगाडि गेममा भए जस्तै पोर्टल खोलिएको हुन्छ। ऊ बुझ्न सकेको हुँदैन कि के हुँदैछ र त्यो क्वेस्ट स्क्रिन गेमको जस्तो कहाँबाट आयो। त्यति बेला लिफ्टबाट एउटा मन्स्टरले मेन क्यारेक्टरलाई हेर्दै गरेको देख्छु। हामीहरूको मेन क्यारेक्टर धेरै दिन गेम नखेलेपछि के मलाई हेलुसिनेसन भयो होला भनेर सोच्दै हुन्छ। जब हामीहरूको मेन क्यारेक्टर त्यो मन्स्टरलाई हेर्छ ऊ एकदम डराउँदै हुन्छ। त्यति बेला गब्लिन मन्स्टरले हामीहरूको मेन क्यारेक्टरलाई एट्याक गर्छ अनि जब गब्लिनको एट्याक कनेक्ट हुन्छ हामीहरूको मेन क्यारेक्टरमाथि उसलाई डेन्जरको नोटिफिकेसन आउँछ। उसको हेल्थ पनि घट्दै हुन्छ। त्यो मुमेन्टमा उसलाई केही थाहा छैन कि के हुन्छ उसँग यदि ऊ त्यही ठाउँमा बसिरह्यो भने र हामीहरूको मेन क्यारेक्टर त्यहाँबाट जसरी भए पनि निक्लिनुपर्छ भनेर सोच्दै हुन्छ। तर उसलाई कसरी निक्लिनु त्यो ठाउँबाट भन्ने अत्तो पत्तो हुँदैन। उसलाई थाहा हुन्छ कि यदि ऊ त्यहाँबाट भाग्नु खोज्यो भने फेरि उसलाई एट्याक हुनेवाला थियो अनि हामीहरूको मेन क्यारेक्टरको हेल्थ पनि थोरै थियो र यदि कुनै मन्स्टरले फेरि एट्याक गरिदियो भने ऊ मर्थ्यो। हामीहरूको मेन क्यारेक्टर फेरि पछाडि हेर्छ, उसले त्यही गब्लिनलाई देख्छ। त्यो गब्लिनले उसलाई हेरेको देख्दा ऊ बुझ्छ कि त्यहाँबाट बाँच्नु सजिलो थिएन अनि मर्ने पनि सम्भावना थियो। गब्लिन मन्स्टर उसको अगाडि आउँछ। जब हामीहरूको मेन क्यारेक्टरले गब्लिनलाई फेस टु फेस हेर्छ उसलाई अलिकति हिम्मत आउँछ किनकि गब्लिन ऊभन्दा निकै सानो हुन्छ। उसले यो कुरा सोच्दै गरेको बेला गब्लिन मन्स्टरले उसलाई एट्याक गर्छ तर त्यो एट्याकलाई मेन क्यारेक्टरले डज गरिदिन्छ अनि गब्लिन मन्स्टर उसको पछाडि हुन्छ। ऊ सोच्दै हुन्छ कि यदि यो गब्लिनले फेरि उसलाई त्यो डाइरेक्सनबाट एट्याक गर्यो भने अब ऊ पक्का मर्नेवाला थियो। उसले त्यो सिचुएसनमा केही सोच्न सकेको हुँदैन तर एउटा कुरा क्लियर थियो कि ऊ त्यहाँबाट सर्भाइभ गरेर निक्लिनु पर्थ्यो। ऊ आशा राख्दै त्यहाँबाट भाग्दै हुन्छ कि कुनै ठाउँबाट सर्भाइभ गर्छु कि भनेर। ऊ लिस्नालाई युज गरेर भाग्नु खोज्छ तर जब ऊ लिस्नाको नजिक जान्छ उसलाई सिस्टमले नोटिफिकेसन पठाउँछ जहाँ सिस्टमले उसलाई ट्युटोरियल एरियामा छौ भनेर मेसेज गर्छ र जुन एरियामा जान खोज्दैछौ त्यो एरियामा जानु प्रतिबन्ध लगाइदिएको छ भनेर पनि मेसेज आएको हुन्छ। जब हामीहरूको मेन क्यारेक्टर यो सब सुन्छ ऊ निराशको साथसाथै छक्क पर्छ किनकि उसको त्यहाँबाट निक्लिनुको लास्ट उपाय लिस्ना मात्र थियो, त्यो पनि बन्द भएको हुन्छ। अब ऊ कहीँ पनि भाग्न सक्नेवाला थिएन। त्यति बेलै गब्लिनले उसलाई हमरले एट्याक गर्छ तर मेन क्यारेक्टरले डज गरिदिन्छ। गब्लिनले फेरि पनि एट्याक गर्छ, यो एट्याकलाई पनि डज गरिदिन्छ। मेन क्यारेक्टर एट्याकलाई डज मात्र गरिरहन सक्नेवाला थिएन। ऊ डराउँदै हुन्छ कि अब त पक्का मर्छु होला भनेर। त्यति बेलै सिस्टमले फेरि उसलाई मेसेज गर्छ कि उसको एकाउन्ट लिङ्क भयो भनेर र सर्भर सटडाउन हुँदैछ अनि उसले रिवार्ड पनि पायो जुन उसको लेभल भन्दा पनि बढी थियो र फेरि पनि सिस्टमले उसलाई एडजस्टमेन्ट हेज बिन made भनेर मेसेज दिन्छ। यो सब उता ऊ एकदम कन्फ्युज थियो। ऊ केही बुझ्न सकेको हुँदैन कि के हुँदैछ भनेर। उसले थाहा पाउँछ कि उसको बडी एक्कासी शान्ति भएको। ऊ सोच्दै हुन्छ कि यदि उसले कुनै स्किललाई युज गर्यो भनेर, तर ऊ थाहा पाउँछ उसले कुनै पनि स्किललाई युज गरेको हुँदैन। उसको डेन्जर अझै पनि गएको हुँदैन। गब्लिन त्यहीँ हुन्छ र फेरि एट्याक गर्नको लागि प्रिपेयर गर्दै हुन्छ। हाम्रो मेन क्यारेक्टर योपल्ट धेरै हिम्मत देखाउँदै उसको लामो तरवार जुन उसले रिवार्डमा पाएको हुन्छ त्यसलाई आफ्नो हातमा लिँदै हुन्छ। ऊ रियलाइज गर्छ कि मोन्स्टर एउटा एफ ऱ्याङ्क डन्जनको हुन्छ। हाम्रो मेन क्यारेक्टर यो सबलाई इग्नोर गर्नु सक्थ्यो यदि यो ड्रिम साइड भएको भए। अनि मोन्स्टर ह्यामरले उसलाई एट्याक गर्नुको लागि आउँदै हुन्छ। हाम्रो मेन क्यारेक्टर त्यो मोन्स्टरलाई हेर्छ अनि महसुस गर्छ कि सुरुदेखि नै उसँग एडभान्टेज थियो भनेर। जब मोन्स्टरले एट्याक गर्छ ऊ त्यो मोन्स्टरलाई तरबारले घोपेर मारिदिन्छ। मेन क्यारेक्टर एकदम निराश थियो किनकि ऊ केही न कामको लागि डराएको थियो, तर यो ओभर भएको थिएन। ऊ बुझ्छ कि यो गेम जस्तै थियो। अनि फेरि उसलाई 5वटा गब्लिन जस्तो मोन्स्टरहरूसँग लड्नु पर्ने थियो। ऊ सोच्दै हुन्छ कि यो सबलाई के म मार्न सक्छु भनेर। आफ्नो हिम्मत देखाउँदै ऊ कराउँदै भन्छ कि म जसरी भए पनि घर जान्छु। हामीहरूको मेन क्यारेक्टर त्यहाँ भएको जम्मै मोन्स्टरलाई मार्दै हुन्छ। जब ऊ त्यहाँ भएको जम्मै मोन्स्टरलाई मारिसक्छ, सिस्टमले उसलाई नोटिफिकेसन पठाउँछ कि उसले यो क्वेस्ट पुरा गरेको अनि 13 फ्लोरको जम्मै मोन्स्टरलाई मारेको। जब यो सब सकिन्छ हामीहरूको मेन क्यारेक्टरले एउटा टाइटल पाउँछ जुन मिन स्लटर हुन्छ। हामीहरूको मेन क्यारेक्टर भएको ठाउँको ढोका खोलिन्छ। जब मेन क्यारेक्टर बाहिर जाँदै हुन्छ उसलाई सिस्टमले नोटिफाई गर्छ कि ह्यामर गब्लिनले उसलाई घृणा गर्छन् किनकि मेन क्यारेक्टरले जम्मै ह्यामर गब्लिनलाई मारिदिएको थियो। हामीहरूको मेन क्यारेक्टरले अर्को नोटिफिकेसन पनि पाउँछ कि उसले स्याबिऱ्याक पायो भनेर। जब मेन क्यारेक्टर बाहिर आउँछ ऊ थाहा पाउँछ कि यो त एउटा गेम थियो भनेर, किनकि यो दिन गेमको रिलिज डेट पनि थियो। यो सब हुँदा उसलाई जम्मै रियल जस्तो लागेको थियो। ऊ हेर्छ कि यो सब हुँदा पनि ऊ एकदम शान्त थियो। ऊ सम्झिन्छ कि सिस्टमले उसलाई नोटिफिकेसन पठाएको थियो जब ऊ बिल्डिङभित्र डराउँदै थियो। त्यो नोटिफिकेसन सिस्टमले उसलाई एडजस्टमेन्ट हेज बिन मेड भनेर पठाएको हुन्छ। जब उसलाई यो नोटिफिकेसन आएको थियो ऊ त्यहाँबाट शान्त भएको हुन्छ। उसले थाहा पाउँछ कि यो सब एडजस्टमेन्टले गरेको थियो भनेर र अघि भर्खरै यो सब उसले एक्सपिरियन्स गरेको यदि गेम नै थियो भने उसको पावर अनि स्ट्याट्स पनि थियो होला भनेर सिस्टमलाई सोध्छ। अनि सिस्टमले उसलाई उसको स्ट्याट्स देखाइदिन्छ। ऊ देख्छ कि उसको धेरै एडजस्टमेन्ट भएको थियो अहिलेको नयाँ गेममा। उसले अब लेखिरहनु पर्दैन थियो, उसले अब बोल्दा हुन्थ्यो स्पेलहरू एक्टिभेट गर्नको लागि। ऊ सोच्दै हुन्छ कि यो सिस्टमको एडजस्टमेन्ट राम्रो थियो कि नराम्रो भनेर। हामीको मेन क्यारेक्टरको स्ट्याट्स आउँछ। उसको नाम क्याङ सुजुन हुन्छ। उसको एज 29 वर्षको थियो अनि उसको केही अकुपेसन हुँदैन। अनि उसको स्ट्रेन्थ 5 हुन्छ, एजिलिटी पनि 5 हुन्छ, हेल्थ 5 अनि माना पनि 5 हुन्छ। अनि हामीहरूको मेन क्यारेक्टरको ओरिजिनल स्किल हेभेनली बडी हुन्छ। सिस्टमले उसलाई मेसेज गर्छ कि उसको लेभल थोरै भएको कारण उसले हेभेनली बडीलाई फुल्ली युज गर्नु सक्दैन, ऊ थोरै मात्र युज गर्नु सक्नेछ। उसँग स्किल पनि हुन्छ जुन कामनेस हुन्छ, त्यसको ऱ्याङ्क एफ हुन्छ। जब हामीहरूको मेन क्यारेक्टर हेभेनली बडी स्किललाई देख्छ ऊ त्यो स्किललाई चिन्छ। त्यो स्किल पाउनको लागि मेन क्यारेक्टरले एक महिनाभरि ग्राइन्ड गरेको थियो। हामीहरूको मेन क्यारेक्टर सम्झिन्छ कि ऊ पहिला एउटा गेम नर्ड थियो र कसरी हेभेनली बडी ट्यालेन्टलाई मास्टर गरेको थियो। मेन क्यारेक्टर सम्झिन्छ कि ऊ पहिला कति धेरै गेममा क्रेजी थियो र ऊ ड्रिम साइड भन्ने गेमलाई सम्झिन्छ जुन त्यति बेला एकदम पपुलर थियो। त्यो गेमको भर्जन धेरै वर्ष चलेन किनकि त्यो गेम एकदम डिफिकल्ट थियो, त्यसकारण त्यो गेम फेल भएको हुन्छ। जम्मै मान्छेहरू त्यो गेमलाई लगातार खेल्नु खोज्थे अनि त्यो गेममा यदि कुनै स्पेललाई एक्टिभेट गर्नु पर्यो भने त्यो स्पेललाई टाइप गर्नु पर्थ्यो। यो गेम एकदम हरेबल थियो। यो गेम सिर्फ एडभान्स प्लेयरको लागि थियो। अन्तिममा धेरै नयाँ युजरहरूले यो गेमलाई खेल्नु छोडेका थिए। हामीहरूको मेन क्यारेक्टरले गेमलाई हरेबल अर्को कारणले भनेको थियो किनकि गेममा 3 चोटि मात्र रिभाइभ हुन सक्थे। यदि तिनैचोटि मऱ्यो भने आफ्नो क्यारेक्टर नै डिलिट हुन्थ्यो गेमबाट। त्यसकारण थोरै प्लेयरहरूले मात्र यो गेमलाई खेल्ने गर्थे। त्यो गेमको ऱ्याङ्कमा धेरै डिफरेन्स थियो किनकि टप 12 मा भएको प्लेयरहरू इनह्युमन थिए। ती सबैलाई मान्छेहरूले भगवान मान्थे। साधारण भाषामा ती सबै 12 जना भगवान थिए नर्मल प्लेयरको लागि। नम्बर 1 ऱ्याङ्कमा हामीहरूको मेन क्यारेक्टर थियो, तर दुर्भाग्यको कारणले गर्दा त्यो सर्भर 5 वर्ष पछाडि सटडाउन भएको थियो। त्यसपछि भोट राखिएको थियो गेमको वेब पेजमा जहाँ आइटमहरू थिए जुन युजरहरूले ड्रिम साइड 2 मा ल्याउन सक्थे भोट गरेर, जुनमा लाइटनिङ गड, हेभेनली बडीहरू जस्ता स्किल्स थिए जुनलाई सर्भर सटडाउन रिवार्ड भनिएको थियो। फर्स्ट गेमको सर्भर जम्मै सटडाउन भएको थियो र हामीहरूको मेन क्यारेक्टरले केही पनि पाएको थिएन। यदि हामीहरूको मेन क्यारेक्टरलाई यसरी रिवार्ड दिँदै थियो भन्ने थाहा पाएको भए ऊ हेभेनली बडीको साटो अरू कुनै मिथिक आइटमलाई चुज गर्थ्यो। जब हामीहरूको मेन क्यारेक्टरले चेक गर्नु खोज्छ उसको स्किल्स, ऊ त्यो स्किललाई चेक गर्नु सक्दैन। उसलाई सिस्टमले लक भएको नोटिफिकेसन देखाउँछ। उसलाई सिस्टमले उसको हेभेनली बडी कम्ब्याटसँग मर्ज भएको छ भनेर नोटिफिकेसन दिन्छ र ऊ त्यो स्किललाई थोरै मात्र युज गर्नु सक्नेछ। अनि त्यो स्किलमाथि प्रतिबन्ध लगाइएको थियो। जब टाइम आउँछ त्यो स्किल आफै एक्टिभेट हुन्छ भनेर पनि मेसेज दिएको हुन्छ। हाम्रो मेन क्यारेक्टर थाहा पाउँछ कि उसको स्किल थोरै मात्र एक्टिभेट भएको थियो, त्यसकारण उसले अघि चलाएको तरबार उसलाई नेचुरल लागेको हुन्छ। हामीहरूको मेन क्यारेक्टरले यस्तो फिल गरेको हुन्छ जुन उसले पहिला कहिले फिल गरेको थिएन। उसको दिमाग एकदम शान्त थियो। ऊ थाहा पाउँछ कि यो सब हेभेनली बडी स्किलले गरिदिएको थियो। उसँग अझै दुईटा स्किल थियो जुन लेभल 5 मा पुगेपछि मात्र युज गर्नु सक्ने थियो। त्यति बेला ऊ त्यहाँ केही महसुस गर्छ। उसलाई शङ्का लाग्दै हुन्छ कि फेरि त्यहाँ कुनै मोन्स्टर आयो होला भनेर। त्यति बेला उसलाई फेरि सिस्टमले मेसेज दिन्छ जुनमा डन्जन ट्रान्सफर्मेसन ट्युटोरियल क्वेस्ट हुन्छ। त्यो क्वेस्टको डिफिकल्टी एफ ऱ्याङ्क थियो। त्यो क्वेस्टको कन्डिसन चाहिँ एउटा प्यारासाइट युनिट 13मा आएको हुन्छ। हामीहरूको मेन क्यारेक्टरको च्यालेन्ज चाहिँ वेभ 5 अनि 6लाई सर्भाइभ गर्नु थियो। त्यो क्वेस्टको टाइम 10 मिनट थियो र बेसिक रिवार्ड सर्भाइभल किट हुन्छ। यदि फेल भयो भने पेनल्टी डेथ हुन्छ। सिस्टमले मेन क्यारेक्टरलाई गुड लक भन्दै नोटिफिकेसन पठाइदिन्छ। हाम्रो मेन क्यारेक्टर ब्रेक टाइमको आशा गर्दै हुन्छ। त्यति बेला मोन्स्टरहरू आउनु थाल्छन्। उसलाई थाहा थियो कि बोस पनि आउँदैछ भनेर। नेक्स्ट सिनमा हामी एकजना स्कुल जाँदै गरेको केटी उसको बिल्डिङमा हलचल भएको महसुस गर्दै गरेको देख्छौँ। उसलाई कल्पना गर्दैछु जस्तो लाग्छ र घरको ढोका खोल्दै म गएँ भन्दै हुन्छन्। त्यति बेला ऊ एउटा गब्लिन मोन्स्टरलाई देख्छिन्। जब त्यो केटीले मोन्स्टरलाई देख्छिन्, ऊ आफ्नो आमालाई बोलाउन थाल्छिन्। त्यति बेला बिल्डिङमा भएको जम्मैजना मोन्स्टरलाई देख्छन् अनि कराउँदै हुन्छ। त्यति बेला एकजना मान्छे जम्मैलाई कराउँदै यहाँबाट भागा भन्दै हुन्छ। हामीहरूको मेन क्यारेक्टरले यो कराउँदै गरेको आवाजलाई सुन्छ। उसले थाहा पाउँछ कि डन्जन बनिन थालिसक्यो भनेर। उसको टाइमरमा 10 मिनट 25 सेकेन्ड भइसकेको हुन्छ। उसँग अब 10 मिनट मात्र थियो। उसलाई थाहा थियो कि उसँग एकदम नराम्रो हुँदै थियो भनेर। यदि यो गेम जस्तै हो भने अझै धेरै ह्यामर गब्लिन उसले अगाडि मारेको जस्तै धेरैको संख्यामा आउनेवाला थिए र धेरै मान्छेहरूको मृत्यु हुनेवाला थियो। यसलाई डन्जनाइजेसन भनिन्छ। यो एउटा आपतकालीन घटना हुन्छ जहाँ नर्मल एरियामा प्यारासाइटहरू आउँछन् अनि त्यो एरियालाई जम्मै मोन्स्टरहरूले कब्जा गर्छन्। यो ड्रिम साइट 2 को कन्सेप्ट थियो। हामीहरूको मेन क्यारेक्टरले सोचेको पनि थिएन कि पुरै बिल्डिङ डन्जनाइजेसन हुनेवाला थियो भनेर। यदि यो बिल्डिङमा भएको जम्मै मान्छेहरू प्लेयर थिएनन् भने यहाँ भएको मान्छेहरूलाई इम्पोसिबल थियो मोन्स्टरलाई मार्न। त्यति बेला मेन क्यारेक्टर सोच्नु थाल्छ कि यो सबलाई कसरी अभोइड गर्नु भनेर। उसले सम्झिन्छ कि अगाडि उसले 13 फ्लोरको मोन्स्टरलाई मारेको थियो अनि त्यो फ्लोरमा कुनै पनि अरू मोन्स्टरहरू आएको थिएन। हामीहरूको मेन क्यारेक्टरले बुझ्छ कि मोन्स्टरहरू आफ्नो फ्लोरलाई छोडेर आउन सक्दैनन् भनेर। यदि 10 मिनटमा यो बिल्डिङबाट भाग्नु सक्यो भने उसले यो क्वेस्टलाई क्लियर गर्न सक्थ्यो। यो बिल्डिङलाई क्लियर गर्नुको लागि मेन क्यारेक्टर यो बिल्डिङको छतमा पुग्नु पर्ने थियो। यो बिल्डिङ डन्जनमा कन्भर्ट हुन थालिसकेको थियो। सर्भाइभ गर्नुको लागि हामीको मेन क्यारेक्टर अर्को बिल्डिङमा जानु पर्थ्यो, तर अर्को बिल्डिङमा जानुको लागि पहिला छतमा पुग्नु पर्ने थियो। ऊ सोच्दै हुन्छ कि यो बिल्डिङमा भएको मान्छेहरूको बारेमा। ऊ सम्झिन्छ कि यहाँ अब बस एउटा उपाय मात्र काम लाग्नेवाला थियो। हामीहरूको मेन क्यारेक्टर जो नम्बर 1 ऱ्याङ्कर थियो यो गेमको फर्स्ट एडिसनमा, ऊ त्यो स्किललाई युज गर्नेवाला हुन्छ जुन फर्स्ट एडिसनको गेममा युज गर्थ्यो। र यदि मेन क्यारेक्टरले त्यो स्किललाई युज गर्नेवाला थियो भने ऊ यो बिल्डिङबाट भाग्नु सक्दैन थियो अनि यो डन्जनलाई रेड गर्नुपर्ने हुन्छ। उसलाई थाहा थियो कि ट्युटोरियलमा पनि डन्जन बोस आउँछ जसलाई उज्यालो मन पर्दैन। डन्जन बोस बेसमेन्ट पाउँछ जहाँ लाइट पुग्दैन। हामीहरूको मेन क्यारेक्टरलाई डन्जन बोस भएको ठाउँमा 10 मिनटभित्र पुग्नु पर्ने हुन्छ। ऊ बाटो खोज्दै हुन्छ जहाँ ऊ एउटा पोर्टललाई देख्छ। जब मेन क्यारेक्टर पोर्टलमा जाँदै हुन्छ, ऊ आफ्नो कामनेस स्किललाई एक्टिभेट गर्छ अनि हिम्मत देखाउँदै पोर्टलभित्र जान्छ। त्यति बेला सिस्टमले नोटिफिकेसन पठाइदिन्छ कि तिमीले natural infected hidden seed room भेट्यौ भनेर। मेन क्यारेक्टर त्यहाँ पुगेपछि वरिपरि हेर्नु थाल्छ। ऊ देख्छ कि ऊ त्यो बिल्डिङको बेसमेन्टमा पुगेको थियो। मेन क्यारेक्टरले अन्दाज मात्र लगाएको थियो कि पोर्टलबाट बेसमेन्टमा पुग्छु भनेर, तर ऊ साँच्चैको बेसमेन्टमा पुगेको हुन्छ। मेन क्यारेक्टरलाई लागेको थियो कि यो गेमको सिजन 2 एकदम डिफ्रेन्ट हुन्छ होला सिजन 1 भन्दा, तर उसको एक्सपेक्टेसन भन्दा पनि बढी थियो यो गेमको सिजन 2। त्यति बेला हामीहरूको मेन क्यारेक्टरले गब्लिनलाई देख्छ। ऊ तुरुन्तै लुक्छ। मेन क्यारेक्टर लुकिरहन्छ। ऊ देख्छ कि गब्लिनहरू पोर्टललाई युज गर्दै बिल्डिङको माथि जाँदै हुन्छ। मेन क्यारेक्टरले अरू मान्छेलाई बचाउनको लागि यो पोर्टललाई फुटाउनु पर्ने थियो, तर पोर्टल फुटाउनको लागि मेन क्यारेक्टरले बोसलाई मार्नु पर्ने थियो। त्यति बेला मेन क्यारेक्टर एकदम डरलाग्दो मोन्स्टरलाई देख्छ जसको टाउकोभरि मुन्द्राहरू हुन्छ। मेन क्यारेक्टरले गेस गर्छ कि पक्कै यही बोस होला भनेर।